नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। कतिपय भूत प्रेतहरू यस्ता यस्ता मान्छेलाई मात्र तर्साउँछन्, अरूलाई तर्साउँदैनन् भन्ने गर्छन्। तर त्यस्तो नै हो भन्ने पनि नहुँदो रहेछ। आजको श्रृङ्खलामा पनि त्यस्तै घटना रहेको छ, जता किचकन्डीले केटालाई मात्रै होइन कुनै केटीलाई पनि तर्साएको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 386 श्रृङ्खलामा डर लाग्दा सत्य घटनाहरू। मेरो नाम मिन्सु राई, म अहिले काठमाडौँमा बस्छु। यो घटना घटेको बेला म बल्ल 11 वर्षकी थिएँ। त्यति बेला पनि म काठमाडौँमा नै आफ्नो परिवारसँग बस्थेँ। मेरी आमा, बुबा, मेरी दुई दिदीहरू अनि म, हामी सबै गरेर 5 जनाको परिवार कोठा भाडामा लिई बस्ने गर्थ्यौँ। सधैँ झैँ त्यो दिन पनि हामी खाना खाएर सबैजना सुतिसकेका थियौँ। म त सानै भएकीले त्यति बेला म मेरी आमासँग नै सुत्ने गर्थेँ। हामी सबैजना सुतिसकेपछि राति मलाई शौच आएकोले म बिउझिएकी थिएँ। त्यो लगभग आधा रातको समय थियो। आफू बच्चै भएकीले पनि होला मलाई एक्लै राति शौच गर्न जान पनि डर लाग्ने गर्थ्यो। प्राय सबै बच्चाहरूलाई त्यस्तै त हो। त्यसैले पनि मैले मेरी आमालाई उठाएर शौच आयो हिँड्नुहोस् न भने, अनि आमा पनि उठी मसँगै हिँड्नुभयो। हामी बस्ने कोठा माथिल्लो तल्लामा थियो भने जानुपर्ने शौचालय चाहिँ तल्लो तल्लामा थियो। त्यही कारणले पनि एक्लै जान डर लाग्थ्यो। म शौचालयभित्र पसी शौच गरेँ अनि बाहिर आएँ। त्यसपछि आमा शौचालयभित्र पस्नुभयो। म शौचालय बाहिर टुक्रुक्क बसी आमालाई कुरिरहेकी थिएँ। त्यति नै बेला मेरो आँखा हामी बस्ने घरको ठ्याक्क अर्को नजिकैको घरको गेटमा पुग्यो। मैले त्यो छिमेकी घरको गेट अगाडि एउटी केटीलाई पो देखेँ। कस्ती केटी भने उनको कपाल निकै नै लामो थियो। अनुहार त्यही लामा लामा कपालले ढाकिरहेका। अनुहार मात्रै होइन, झन्डै घुँडासम्म आएको त्यो कपालले लगभग उनको शरीर नै ढाकेको जस्तो देखिँदै थियो। त्यस्तो केटी पो एक नासले उभिरही मैतिर फर्किरहेकी पो छेकी झैँ देखेँ। म पनि त्यही केटीतिर नै ध्यान दिई हेर्न थालेँ। मान्छे हो कि के हो त्यो भनेर म त टोलाएर हेरिरहन थालेछु। मैले त्यसरी अन्धकारमा हेरिरहेपछि बिस्तारै मेरो आँखा पनि अन्धकारमा राम्ररी हेर्न सक्ने गरी आफै मिल्दै मिल्दै थियो। जब अलि राम्ररी दृश्य देखिन थाल्यो तब मैले देखेँ कि अघि न त्यो छिमेकीको गेट नजिकै देखेकी केटी अब अघि न भन्दा वर आइसकेकी थिए। हेर्दा अत्यन्तै पातली न पातली, अत्यन्तै लामा लामा कपालमा नै ध्यान गइरहने। जिउ सिरिङ्ग हुँदै थियो त्यसलाई देखेपछि। तर सबैभन्दा झस्काइदिने कुरा त के थियो भने त्यो केटीको खुट्टा त भुइँमा टेकिएकै थिएन झैँ देखेँ। हावामा पो तैरिँदै तैरिँदै बग्दै बग्दै मतिर आउँदै पो रहिछ त्यो। यस्तो डरलाग्दो दृश्य देखेर त म यति डराएँ कि बाहिर टुकुरुक्क बसी आमालाई कुरिरहेकी म जुरुक्क उठेर आमा बसिरहनु भएको शौचालयको ढोका बेसरी ढकढकाउँदै आमा आमा भनी कराउन थालेँ। मैले आमालाई बोलाइ बस्दा पनि मेरो आँखा भने त्यही केटीमाथि नै थियो। त्यो अझै पनि बिस्तारै मतर्फ नै बढिरहेकी थिए। आमा पनि म आत्तिएको सुन्नु भएपछि हत्तनपत्त शौचालयबाट निस्किनुभयो। आमा बाहिर आउनु भएपछि मात्रै मैले त्यो केटीबाट टाउको हटाई आमातिर हेरेँ अनि आमालाई आत्तिँदै आमा आमा त्यता डरलाग्दी केटी आउँदैछ हेर्नु न भनी औँलाले त्यही केटीतिर देखाई फेरि त्यतैतिर हेरेँ। तर अब हेर्दा त त्यता कोही पनि देखिन। भर्खरै मैतिर आउँदै गरेकी केटी त हराइसकेकी रहेछ। त्यो देखेर त मलाई झनै धेरै डर लाग्न थाल्यो। त्यो केटी 3-4 सेकेन्डमै कता हराए कता, यताउता सट्ट पस्नको लागि पनि वरिपरि सबै घरको भित्ताहरूले छेकेको थियो। आमाले चाहिँ केही होइन होला, तँलाई डरको कारणले त्यस्तो लागेको मात्रै होला भनेर मलाई सान्त्वना दिँदै माथि कोठामा लग्नुभयो। तर मेरो मनले भने मानि नै रहेको थिएन।
म त थरथर काँप्दै आमासँग टाँसिएर सुति नै रहेँ, तर निदाउनै सकिनँ। भोलिपल्टदेखि त म बेसरी बिरामी परेँ। ज्वरो आइरहने, टाउको दुखी नै रहने भइ नै रह्यो। मेरी आमाले मलाई अस्पताल लग्नुभयो। डाक्टरले पनि कहिलेकाहीँ यसै ज्वरो आउँछ भनेर केही भएको छैन भनी ज्वरोको दबाई दिएर पठाउनु भयो। तर एकैछिनमा ज्वरो कम हुने, फेरि आइहाल्ने। अरू अस्पतालमा गइवरी हेर्दा पनि त्यस्तै हुने। धेरै खालको टेस्ट गर्दा पनि केही नराम्रो नदेखिने। सबैले उस्तै गरी केही भएको छैन भन्ने। तर केही दिनसम्म औषधि खाइ बस्दा पनि निको हुँदै भएन। फेरि मैले राति त्यसरी त्यो केटीलाई देखि भोलिपल्टदेखि बिरामी भएदेखि त्यसपछिका हरेक रातहरूमा राति सुत्दा सपनामा खालि उही केटीलाई मात्र देख्थे। सपनामा त झन् त्यसलाई यस्तो देख्थे कि त्यो त पुरै बाँस जत्रै पातली रे। उही लामा लामा कपालले उसको शरीर पुरै ढाकेको हुने। सपनामा पनि उस्तै गरी मैतिर आइरहेकी हुन्थी त्यो केटी। घरि मेरो पछाडि आउँदै गरेकी त घरि छेउैतिरबाट। सपनामा मलाई पछाडिबाट त्यही केटीले नै बोलाइरहेकी पनि सुन्थे। फेरि मैले अनि त्यस सपनाको बारेमा फेरि दिदीहरू अनि आमालाई पनि भनेको थिएँ। हरेक रात उही केटी देख्ने, पछ्याइरहने, बोलाइरहने रहेछ। फेरि त्यस्तै केटी देखियो भनेकी लगत्तै बिरामी परेकी छोरी। त्यसैले आमालाई पनि साह्रै डर लाग्न थालेछ। मेरी दिदीहरूले पनि के भएको हो भनेर अनुमान लगाउन थालिसक्नु भएछ। तपाईहरूले पनि अनुमान लगाइसक्नु भयो होला के भएको थियो भनेर। त्यसैले मलाई त्यस्तो भइसकेको एक हप्तापछि दिदीहरूले हाम्रो फुपूको छोरा अर्थात् दाईलाई खबर गर्नुभयो, किनभने फुपूको छोराको भने त्यस्तै एउटा जान्ने साथी छ भन्नुहुन्थ्यो। हामीभन्दा त्यस फुपूको छोरा भने धेरै वर्षले जेठो। उही फुपूको छोराको जान्ने साथीलाई बोलाइयो पनि। बोलाइएको दिनको राति नै उही दाई अनि त्यो दाईको जान्ने साथी पनि आउनुभयो। एकैछिन मलाई हेरिवरी एउटी सेतै खालके पातली केटी कपालले घुँडासम्म लत्रिने गरी मुखदेखि शरीर ढाकेकी हावामा उडिरहेकी झैँ देखिने, यस्तीले सपनामा पनि सताउँछ है भनेर पो जान्नेले मलाई सोधे। त्यो सुनेर म, मेरी दिदीहरू अनि आमा सबैजना अचम्म पर्यो, ठ्याक्कै त्यही त हो भनेर। कसरी थाहा भयो भनेर मैले सोद्धा किचकन्डीले सताउँदा किचकन्डी देखा पर्दा यस्तै हुन्छ भन्नुभयो। मेरो पछाडि त साँच्चै किचकन्डी पो लागेकी रहेछ। किचकन्डीले केटाहरूलाई सताउने गर्ने भए तापनि कुनै प्रेत आत्मा न हो किचकन्डी भनेका। त्यसैले बेला बखत ग्रह कमजोर भएकी महिला वा केटीहरूलाई पनि किचकन्डीको हावा वा छाया पर्यो भने त्यस्तै हुन्छ, बिरामी पर्छन् रे। तर पुरुषलाई जसरी हानि नोक्सानी गर्छ यो किचकन्डीको छाया र हावाले, महिलालाई त्यतिसम्म भने हुँदैन रे। त्यसैले केही सानो पूजा गरिएपछि मलाई बिस्तारै जाति हुन थाल्यो। त्यहाँदेखि मैले त्यो केटीलाई कहिल्यै देखिनँ, न सपनामा न त कहीँ कतै। तर त्यस दिनदेखि राम्रो भनौँ वा नराम्रो, कहीँ कतै अलौकिक शक्ति वा आत्मा डुलिरहेका छन् भने केही सेकेन्डको लागि झट्ट देख्ने गरेकी छु। कानमा पनि अनेक थरी आवाज एकैछिन आउँछ अनि गइहाल्छ। यहाँदेखि त सुरु भयो मेरो भूत प्रेत देख्ने, भूताह गतिविधि जीवनमा महसुस गरिरहने घटनाहरू। भूत प्रेत नदेखिउन्जेल देखौँ देखौँ लाग्छ। मैले धेरै साथीहरूबाट पनि यो सुनेकी छु। मैले पनि देखे हुने नि भनेर धेरैले भन्ने गर्छन्। तर देखियो र कहाली लाग्दो प्रकारले तर्साइदियो भने आगामी दिन कस्तो हुन्छ भन्नै सकिँदैन। त्यसैले तपाईँ पनि भूत देखौँ देखौँ खालको भावना राख्नुहुन्छ भने त्यो भावना अहिले हटाइदिनुहोस्। के थाहा तपाईँको इच्छा पुरा पो भइदिन्छ कि, त्यो पनि नराम्ररी। यो अर्को घटना चाहिँ म 15 वर्षकी हुँदा घटेको थियो। त्यति बेला पनि हामी काठमाडौँको उही हाम्रो कोठा भाडामै बस्थ्यौँ, जुन मैले योभन्दा अगाडिको घटनामा भनेकी थिएँ त्यही भाडा कोठामा। हामी त्यही ठाउँमा बसेको 8-9 वर्ष भइसकेको थियो। अघि नै मैले सुनाएको घटना जति बेला म 9-10 वर्षकी थिएँ, त्यही घटनापछि मैले धेरै अलौकिक गतिविधिहरू देख्न थालेकी थिएँ। हामी त्यहाँ बसुन्जेल वरपर भएका धेरै मृत्युहरू देख्यौँ।
र मृत्युसँगै धेरै आत्माहरू घुमेका पनि मैले त्यो घटनापछि देख्न थालेँ। त्यस्तै खालको एउटा यस्तो डरलाग्दो घटना मसँग घट्यो जुन सम्झँदा पनि मेरो मुटु काँप्ने गर्छ। अब त्यही घटना सुनाउन जाँदैछु। त्यति बेला भने म र मेरी दुई दिदीहरू अनि एकजना हाम्रो दाईसँग बस्थ्यौँ। हाम्रा आमा बुबा भने त्यो बेला गाउँ जानु भएको थियो। मेरो पनि एसएलसी सकिएकोले म केही नगरी बिदा रमाउँदै बसेकी थिएँ। मेरा दिदी दाईहरू भने काम गर्न थालिसक्नु भएको थियो, त्यसैले उहाँहरू दिउँसो आफ्नो कामतिर जानुहुन्थ्यो। म भने केही नगरी दिनभरि कोठामा नै मोबाइल हेरिबस्थेँ। त्यहाँ मेरी एकजना साथी पनि थिइन् जसलाई हामी लुरी भनी बोलाउँथ्यौँ। लुरी घरिघरि मेरो घर आइबस्थेन। हामी चाहिँ वल्लो पल्लो घरमा कोठा भाडामा बस्नेहरू थियौँ, त्यसैले हामी साथी भएका थियौँ, एउटै उमेरका भएकाले पनि। मेरी अर्की अत्यन्तै धेरै मिल्ने साथी पनि म बस्ने घरभन्दा 3-4 घर पर कोठा भाडा लिई बस्थिन्। मेरी त्यस साथी पनि आफ्नो गाउँ गएकीले आफू नआउन्जेल भाइलाई होमवर्क गर्न सघाइदिए है भनी साथीले मलाई भनेकी थिइन्। त्यसैले उनको भाइ बेला बेला साँझतिर होमवर्क गर्न मद्दत लिन भनी मै कहाँ आउँथ्यो। त्यो भाइ चाहिँ 3 कक्षामा पढ्थ्यो। आफ्नी मिल्ने साथीको भाइ भएकीले म पनि उसलाई आफ्नै भाइ जस्तै गरी माया गर्थेँ। म सधैँ झैँ मेरो बिदा मनाई बसिरहेकी बेला बिहान सबेरै दिदीहरू अनि दाई काममा जानुभयो। त्यस दिन मेरी त्यस छिमेकी साथी लुरी अनि त्यो साथीको भाइ बिहानै मेरो कोठामा आएका थिए। त्यति बेला बिहानको 8 बजिरहेको थियो। त्यो सानो भाइ भने मलाई भरे होमवर्क सिकाइदिनु है दिदी भनेर स्कुल गयो। केही दिन अगाडि मात्रै हाम्रै पछाडिको अर्को छिमेकी घरमा बस्नुहुने मान्छे जो मेरै छिमेकी साथी लुरीको आफन्त पर्नुहुन्थ्यो, उहाँ बित्नु भएको थियो। अनि त्यही पछाडिको घरको आँगन भने हाम्रो कोठाको झ्याल छेउमा भएकोले गर्दा त्यो झ्यालबाट बाहिर हेर्दा सबै देखिन्थ्यो। मेरी छिमेकी साथी लुरी चाहिँ त्यही कुरा गर्दै थिइन्। अस्ति भर्खर बित्नु भएको आत्मा घुम्छ भन्छन्, तिमीलाई डर लाग्दैन यसरी दिउँसो एक्लै कोठामा बस्दा? त्यसमाथि उही घर आँगन मजाले देखिँदो रहेछ यहाँ झ्यालबाट। यस्ता यस्ता कुरा गरी झ्याल बाहिर उही घर आँगन हेर्दै साथी लुरीले भनिन्। उनी र म यस्तै यस्तै मान्छे बितेका विषय कुरा गरी नै बस्यौँ। वरपर को को बिते, अहिलेसम्म के के खालको घटना भए, यस्तै यस्तै भन्दै। अनि बिहान 11 बजेपछि मेरी त्यस लुरी साथी पनि ल भरे आउँछु है म समय मिल्यो भने भनी त्यहाँबाट गइन्। त्यो साथी गएपछि भने म ढोकामा चुकुल लगाएर खाटको कुनामा गएर मोबाइल हेर्दै बसेँ। मोबाइल हेर्दा हेर्दै मलाई केही बेरमै निन्द्रा लाग्न थाल्यो र म त्यत्तिकै खाटमा बसिरहेकै अवस्थामा निदाएछु। म निदाएकी केही समयमै मेरो आँखा झसङ्ग भएर खुल्यो। जिउ नै कस्तो काँपेको जस्तो भई म बिउझिएकी थिएँ। अनि म बिउजिँदा भने मैले मेरो शरीरहरू केही पनि चलाउनै सकिरहेकी थिइनँ। मेरो आँखा पनि आधी खुल्लै थियो, पुरै खोल्न पनि सकिरहेकी होइन। मैले आफ्नो आँखा यताउति डुलाएँ, आफ्नो हाततिर हेरेँ, खुट्टातिर हेरेँ, तर चलाउनै सकिनँ। मलाई त एक्कासी साह्रै नै डर लाग्न थालेको थियो। म हत्तनपत्त आफ्नो मोबाइल कहाँ छ भनी आँखा डुलाउन थालेँ। मेरो मोबाइल भने मेरो सिरानी छेउमा थियो। मैले दिदीलाई फोन गर्छु भनेर आफ्नो मोबाइलतिर हात डोराउन खोजेँ, तर जति प्रयास गर्दा पनि हात हल्लिनै मानेन। यस्तो लागिरहेको थियो कि कसैले मेरो हात बेसरी समातिरहेको होस्। त्यो कुनै सामान्य ऐठन झैँ अब लाग्न थालेन। साँच्चै नै कसैले मेरो शरीरलाई थिचिरहेको छ, ठेलिरहेको छ, पलङतिरै तानिरहेको छ झैँ महसुस हुँदै थियो। मैले बेसरी जोड दिएर बल लगाएर आफ्नो हात सिरानीतिर लगेँ। बिस्तारै बिस्तारै हात गयो पनि। अनि हातमा मोबाइल समाउन म सफल भएर जब मैले मोबाइलको लक अन गरेँ, झट्ट मोबाइलको स्क्रिन देखेँ। त्यसपछि त सिधै मेरो टाउको सिधा भित्तामा पो गयो। अनि मोबाइलतिर फेरि आँखा हेर्छु, फेरि लक्ड भइसकेको। यस्तै गरी नै 3-4 चोटि मैले मोबाइल अनलक गर्न खोजी नै रहेँ, तर त्यस्तै गरी मेरो नजर अगाडि भित्तामा आफै पुगिहाल्थ्यो। मोबाइलतिर टाउको जानै गाह्रो मानिरहेको थियो। समय भने त्यति बेला दिउँसोको 2:15 जति बजिरहेको थियो होला सायद। केही नलागेपछि मैले मोबाइल नै आफ्नो हातबाट छोडेर खुट्टा चलाउने प्रयास गर्न थालेँ।
खुट्टा पनि उस्तै गरी कसैले समाएर तल थिचिरहेकै झैँ लाग्दै थियो। यो मैले थिचिरहेको, मलाई समाइरहेको लागेको भनी जुन भनिरहेकी छु त्यो यत्तिकै भनेकी होइन, साँच्चै कसैको हातले ठेलिरहेको, थिचिरहेको जस्तो महसुस गरेकी नै थिएँ। मैले आफ्नो खुट्टालाई अनि दुई तीनचोटि भित्तातिर बल गरेर उचाली लात हाने। त्यस्तो गरेको केही समयमै एक्कासी कसैले मलाई खाटको भित्ताबाट सर्लक्क तानेर झट्टै खाटको छेउमा पो पुर्याइदियो। कसैले च्याप्पै समाएर मलाई तानेको झैँ महसुस गरेकी नै थिएँ, तर को थियो केही देख्न भने सकिरहेकी थिइनँ। भित्ताबाट आफै छेउमा घिर्सिएर आएकी मैले महसुस गरेकी नै थिएँ। मेरो मुटु त जोड जोडले चल्न थालिहाल्यो। म त अनि डरले यताउता कहीँ कतै आँखा घुमाउन पनि सकिनँ। साँच्चै मेरो पलङमा कोही अरू पनि रहेको भनेर महसुस गरेँ। अनि एक्कासी कोठा वरपर कोही हिँडेको जस्तो लाग्यो। मैले सोचेँ पक्कै मेरी साथीको 3 कक्षामा पढ्ने भाइ होमवर्क सिक्न आयो होला भनेर। म बेसरी भाइ भाइ भनी बोलाउन खोज्दै थिएँ, तर मुखबाट फुस्रो आवाज मात्रै आइरहेको थियो। ठुलो आवाजले बोल्नै सकिरहेकी थिइनँ। तर एक्कासी पो म झसङ्ग भएँ, किनभने मैले ढोका त अघि नै मेरी लुरी साथी गएपछि भित्रबाट चुकुल लगाएर पो मोबाइल चलाई त्यसरी मोबाइल चलाउँदा चलाउँदै निदाएकी थिएँ। भित्रबाट लगाइएको चुकुल कसरी खुल्यो भनेर अब छुट्टै खालको डर मनमा जाग्न थाल्यो। त्यति मात्रै होइन, त्यो को आउँदैछ भनेर मन आत्तिँदै थियो। म त्यति मात्रै के सोच्दै थिएँ कि मेरो खुट्टै छेउमा पलङको म्याट्रेस बिस्तारै लचक्क लचक्क गरी मुनि गएको जस्तो लाग्यो। खुट्टातिर झट्ट हेर्छु, कुनै केटीलाई पो देखेँ। त्यस केटीको अनुहार भने मैले मधुरो मधुरो मात्रै देखिरहेको थिएँ। होइन, मैले ढोका लक गर्न साँच्चै बिर्सिएकी पो थिएँ कि अनि मेरी साथी लुरी पो आएछिन् कि भनेर पनि एकैछिन त सोचेँ। साथी लुरीलाई लुरी भनिनुको पनि एउटा कारण थियो। उनी निकै पातली थिइन् र जो मेरो खाटको छेउमा बसिरहेकी थिइन् उनी पनि त्यस्तै पातली नै थिइन्। त्यसैले मेरी साथी लुरी नै हो भन ठानिरहेकी थिएँ। तर हल्लिन भने म सकिरहेकी नै थिइनँ। मेरो हालत अझै पनि उस्तै थियो। आधा आँखा खुल्ला, शरीर चलाउन नसकिरहेको। मैले लुरी, ओइ लुरी, मलाई उठान तान्न भनेर धेरै फुस्रो आवाजमा बोले। म जति जति त्यसरी बोल्न खोज्थेँ उति उति मेरो खुट्टा छेउमा बसिरहेकी लुरी हो कि भनेकी केटी त मुसुक्क मुस्कुराउँदै मतिरै बिस्तारै हेर्न थाल्थे। तर जति त्यसले मतिर हेरे पनि अनुहार भने मधुरो मात्रै देखिरहेकी थिएँ। आधा आँखाले हेरिरहेको हुनाले पनि जति देखिरहेकी थिएँ त्यति पनि राम्ररी देख्न सकिरहेकी भने थिइनँ। एक्कासी खुट्टामा बसिरहेकी लुरी भन्ठानिरहेकी केटी त यस्तो बेसरी भयानक पारामा हाँस्न थाली कि हाँस्दा हाँस्दै गाला फाटेका झैँ मैले मधुरो दृश्यमा देख्न थालेँ। अनुहार भने अझै पनि उस्तै झिसमिस न झिसमिस। मलाई त त्यो हाँसो सुनेर यस्तो जिउ काँप्न थाल्दै थियो कि मैले त मनमा नै ओम नमः शिवाय भनेर शिव भगवानको नाम जप्न थालेछु। जति शिव भगवानको नाम म लिन्थेँ त्यति नै मेरो खाटको पछाडि कोही हिँडेको र केही बोलेको आवाज सुन्थे। त्यत्तिकैमा त्यो कोही बोलिरहेको आवाज मेरो कानै छेउमा कसैले मुख लिएर आए बोलेको झैँ सुने, तर बुझिँदै नबुझिने खालको आवाज। मैले त फिटिक्कै बुझ्न नै सकिनँ। मेरो खुट्टा छेउमा बसिरहेकी केटी भने त्यही नै थिए, अझ बेसरी हाँस्दै नै थिए। मेरो कानको छेउमा भने उस्तै गरी कोही नबुझिने पारामा बोलिरहेकै आवाज आइ नै रहेको थियो। बिस्तारै आँखा घुमाएर कानतिर हेर्न खोज्छु त मैले देखेँ कि एउटा 8 फिट जत्रो कद भएको मान्छे अत्यन्तै कुप्रो न कुप्रो, हेर्दै मानव नभई त्यो दानव हो झैँ देखिरहेको। त्यही पो मेरो कानै छेउमा टाउको निहुराएर के के पो बोल्दै रहेछ। त्यो देखेर त मेरो मुटु नै चल्न छाडेको झैँ म त बेहोस भएछु। अनि सिधै साँझको 6 बजे मेरो आँखा खुलेको।
म त झसङ्ग भई सपनाबाट बिउजिएको झैँ पो उठेछु। शरीर त पुरै पसिना पसिना भई निथ्रुक्कै पानीले भिजेको झैँ पसिनाले भिजिसकेछु। भर्खर देखेको त्यो सपना थियो कि साँच्चै भएको थियो, एकैछिन त बुझ्न अत्यन्तै गाह्रो पर्यो, बुझ्नै सकिन। तर मैले आफैलाई भने खाटको छेउमा नै पाएँ, जबकि म खाटको भित्तामा सुतेकी थिएँ र मेरो खुट्टातिर कोही भर्खरसम्म बसेको झैँ साँच्चै नै थोरै म्याट्रेस दबिएकै थियो। अर्थात् मलाई अघि न कसैले भित्तामा सुतिरहेकी अवस्थाबाट साँच्चै नै तानेर खाटको छेउमा पुर्याएकै थियो र खुट्टापट्टि आए कोही बसेको जुन देखेकी थिएँ त्यो साँच्चै नै सबै भएकै रहेछ। अनि त डरले म जुरुक्कै उठी हत्तपत्त कोठाको बत्ती बाली त्यस कोठाबाट बाहिर निस्किहालेँ। बाहिर हेर्दा अँध्यारो हुन लाग्दै थियो। म त अनि दाई दिदीहरू नआउन्जेल बाहिरै बसिरहेँ। बेलुका आउँछु भनेको त्यो मेरो साथीको भाइ त्यस साँझ भने आएको थिएन, न त मेरी साथी लुरी पनि आएकी थिइन् नै। बाहिर बसिरहँदा पनि म त्यही कुरा सोचि नै रहेँ। अनि लगभग 7 बज्नै लागेको बेला मेरी दिदीहरू आउनुभयो। मलाई त्यस्तो अँध्यारोमा पनि बाहिर बसिरहेको देख्नु भएपछि के भयो तँलाई भनी सोध्नुभयो र मैले पनि केही होइन, अलि डर लागेर बाहिर बसेको भनी उत्तर दिएँ। अनि हामी सबैजना भित्र गयौँ। त्यो राति मलाई त्यही सोच मात्र आइरह्यो अनि डर पनि बेसरी लागि नै रह्यो। अझ थप डर यो कुराले लाग्यो कि कहीँ कतै फेरि त्यस्तै पो देख्छु कि, फेरि त्यही केटी आए मेरो खुट्टा छेउमा बस्छ कि, वा फेरि त्यही 8 फिटे जीव मेरो छेउमा वा वरिपरि आए मलाई तर्साउँछ कि भनेर। त्यो रात त मेरो डरले नै कट्यो। जब बिहान भयो मैले दिदीहरूलाई सबै सुनाएँ। अघिल्लो दिन मसँग के के भयो, के के देखेँ, के के महसुस गरेँ, सबै मैले दिदी दाईहरूलाई सुनाएँ। दिदी दाईहरू पनि मेरो कुरा सुनि अचम्म पर्नुभयो। उहाँहरू पनि डराउनुभयो, किनभने मैले भोगेका कुराहरू उहाँहरूले नकार्नु हुँदैन थियो। साँच्चै भोगेकी हुन्छिन् बहिनीले भनेर बुझिसक्नु भएको थियो सबैजनाले। त्यसैले मेरो कुरा पत्याउनु हुने भएकोले सबैजनाको अनुहारमा नै डर देखा पर्दै थियो। दिदीहरूले पनि भन्नुभयो कि पछाडि घरको छिमेकी अस्ति भर्खर त मरेकी हुन्, त्यही भएर पनि त्यस्तो भएको हो कि भनेर। जुन मेरी साथी लुरीले भनेकी थिइन् उही मान्छेको आत्मा जे पनि हुन सक्छ, तर मान्छे मर्दा मैले प्राय देख्ने र सुन्ने घटना त्यो बेला पनि त्यही नै भएको हुन सक्छ। त्यस दिनदेखि म त्यो कोठामा कहिल्यै एक्लै बसिनँ। म कि मेरी लुरी साथीसँगै त्यता गई बस्थेँ, नत्र दिदीहरूसँगै हुनु भए मात्रै बस्थेँ, एक्लै त कहिल्यै पनि बसिनँ। त्यो घटना घटेको केही महिनापछि हामी त्यो घरबाट नै सर्यौँ। मलाई यो चाहिँ मेरो जीवनको अत्यन्तै धेरै डरलाग्दो घटना लाग्छ। मेरो खुट्टा छेउमा बसी हाँसिरहेकी कुनै केटीको आत्मा र मेरो कानै छेउमा बोलिरहने 8 फिटे कद भएको कुप्रो डरलाग्दो दानव झैँ जीव, ती के थिए होलान्? कसरी मलाई खाटको भित्ताबाट छेउमा तानेका, मेरा हात खुट्टा थिचेर राखिरहेका, यो सबै नै अत्यन्तै धेरै डर लाग्दो लाग्छ। दिउँसो दिउँसै म बसिरहँदा त्यसरी आत्माहरू आएका रहेछन् मेरै छेउमा, मेरै खुट्टाको छेउको पलङको भागमा खाटमा त्यसरी बसेको भनी यो घटना सम्झँदा मुटु नै काप्ने गर्छ। यस्तो डरलाग्दो लाग्छ मलाई यो घटना।